Hello hello everyone, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अहिले नेपालको परिस्थिति साह्रै नाजुक बनेको छ। युवाहरू आन्दोलनमा उत्रिनु भएको छ। आफ्नो हकहितको लागि युवाहरूले आवाज उठाउनु भएको छ, जे गर्नुभएको छ आफ्नो हकहितको लागि गर्नुभएको छ। सम्पूर्ण नेपालमा भ्रष्टाचार अन्त्य होस् भनेर गर्नुभएको छ। आन्दोलनमा उत्रिने सम्पूर्ण युवाहरूलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। र यहाँ दिदी पनि आइसक्नु भएको छ। नमस्ते दिदी। ल हिँड्नु। म अहिले भर्खरै हामी चाहिँ अब यहाँ बैठकमा हिँडेका छौँ। अनि हामी बैठकमा के के सरसल्लाह गर्छौँ, के के छलफल गर्छौँ, यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। आमा सुस्लिङ चौहान युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथीहरू हेर्दै जानुहोला अन्त्यसम्म यो भिडियोलाई।
सबैजनालाई नमस्कार।
नमस्कार।
हामी सदा जस्तै तर आज असार वैशाख 25 गते यो हाम्रो वार्डमा अथवा टोल नम्बर 2 मा स्वास्थ्य आमा समूह भेला भई स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू
मेरो काटी सुन्नुहोस् है, यता सुन्नु।
सुन्नु है सबैजनाले,
थियौँ र यस कार्यक्रमलाई सहजीकरण गर्नु पर्यो।
ल उता सुन्नु है,
यसै गरी यसै कार्यक्रममा जस्तो स्वास्थ्य आमा समूहकी अध्यक्ष उमकला ढकालजी नमस्कार छ है। आजको
ताली ताली सबैजनाले।
सम्बन्धीको यस हामीले स्वास्थ्य शिक्षा लिनेको टपिक चाहिँ के छ भने किन भन्दा यो महिनामा
ल सुन्नु है, मानसिक स्वास्थ्य सम्बन्धी।
प्राय यो महिनामा मानसिक भन्नाले के बुझ्नुहुन्छ तपाईँहरूले?
आज विश्व मानसिक दिवस हो, बुझ्नुभयो?
विश्व मानसिक दिवस हो। मानसिक भन्नाले के बुझ्नुहुन्छ?
दिमाग
दिमाग ठ्याक्कै भन्नु, मस्तिष्क, दिमाग।
हो ल, सही कुरा।
बुझ्नुभयो? सही भन्नुभयो हजुरले। दिमाग के थियो? दिमाग त दिमाग, दिमाग के? दिमाग खलबलिएर
तर आज त्यसको दिवस हो नि त।
त्यसमा अरू कुरा पनि पर्छन्,
अब त्यसमा खासमा कस्तो हुँदो रहेछ अरे भनेपछि आवश्यक
अनावश्यक तनाव नदिने होला।
साथै सकेसम्म एक्लै नबस्ने अरे, त्यस्तोमा कोही
भएन, हिँड्नु पर्यो, पानी धेरै पिउनु पर्यो, नुन कम खाने गर्न पर्यो।
नियमित योग तथा व्यायाम गर्ने अरे, अनि ध्यान बस्ने अरे, भगवान सम्झने, जप्ने, हे भगवान हे भगवान हे भगवान भन्ने, अरूको अरू त
धेरै दैनिक बढी।
मर्ने बेला छ नि त भगवान् भगवान् भने
अन्त ध्यान जान्न भन्न खोजेको।
र अब सुन्नुहोस् है, अब यसको खासमा यो भन्न खोजेको व्यक्तिले आफूसँग भएको सामर्थ्यलाई महसुस गर्न, जीवनका सामान्य तनावहरूलाई सहन सक्ने, आफ्नो क्षमता अनुसार परिवर्तन र समाजको लागि योगदान गर्न सक्नुपर्छ।
दाइले आयो भाइलाई एउटा राखिदियो भने
तर त्यसैलाई यी भएर बढी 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 गर्दै गयो भने त्यसलाई मानसिक रोग भनिन्छ।
अलि बढी ठिक्क छ भन्नुहुन्थ्यो, कसरी पनि यहाँ गर्दा ठिक्क छ भन्नुहुन्थ्यो।
यति नुन कम खानु है।
नुन त कमै खान्छु म त।
मानसिक रोग भनेर भनिन्छ र उपचारका लागि चिकित्सकको सहयोगको आवश्यकता पर्छ।
यही लगो दबाई खाएको।
त्यस्तो भयो भने पनि औषधि पर्ने अवस्था हुन्छ।
रोइखा
बहिनीलाई अहिले ठिकै छ, फेरि पनि लिगाइरहेको भने त्यो फेरि चेक गर्नुपर्छ बिपी चाहिँ।
त्यो मान्छे कोहीसँग कसैसित पर्दैन। कसैको मृत्यु वा हानि नोक्सानीमा लामो समयसम्म त्यही भरे के भयो होला, ए भरे के भयो, दिमागले काम
एकैचोटि हेर्दा बित्तिकै भन्न मिल्दैन।
हाई गरेर
नगरे हो, दिमागले काम नगरे।
बिहान बेलुका साँझ
दिदी।
अब सुन्नुहोस्, कानमा कान गुन्जुङ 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 गरेर आवाज कोही बोली परामर्श सल्लाह एउटा रोग होइन भन्ने सम्झाउनु पर्छ।
सुन्नु है, बच्ने उपाय।
कडा रोग होइन, सन्चो हुन्छ भनेर उनीहरू सम्झाउनु पर्यो। सन्चो हुन्छ। नै छैन, गइन गइन
नै घर जानु, घर जानु।
पराई कुनै औषधि सेवन गर्नु पर्दैन। यसलाई आफै आफ्नो दिमागलाई आफै ठाउँमा
औषधि प्रयोग गर्नु पर्दैन गरे।
अब कस्तो हुन्छ भने यहाँ झन् बोल्न मानसिक चिन्ता, डर, तनाव आदि जब शरीरका लक्षणका रूपमा देखिन्छन् त्यसलाई विकृति तनाव भनिन्छ। अनि यो विकृति तनावको हुन्छ है। बिहे गरिदिएमा पनि यो रोग निको हुँदैन, झन् समस्या थपिन जान्छ। जस्तो यो त बौराउन थालेर बिहा गरिदिएमा सन्चो हुन्छ कि भन्ने हुन्छ नि, तर यो हुन हुँदैन।
बिहा नगरेको, बिहा नगरेकोलाई
आफूलाई सकेसम्म व्यस्त राख्ने प्रयास गर्नुपर्छ भने खाली नबस्ने,
काममा व्यस्त रहने, कसैसँग बोल्ने हाँस्ने गरे पार मानसिक रोग कम हुँदो रहेछ।
तनाव लागेको कुरा खुलस्त रूपमा व्यक्त गर्ने वातावरण दिनुपर्छ भन्नाले केही भयो भने थपक्क आफैले नकुम्स्याउने, मलाई त यस्तो भयो नि,
सँगै साथीसँग बोल्ने, हाँस्ने, आफ्नो मनमा के छ कुरा सेयर गर्ने,
त्यसलाई यस्तो भएको रोग आफैसँग नराख्ने,
नराख्ने, बाहिर भन्नु पर्यो नि
बाहिर
सँगै साथीलाई भन्ने।
राख्न भएन।
त्यसैले गर्दाखेरि मानसिक रोग बढ।
तनाव वा चिन्तालाई समाधान गर्ने केही उपायहरू, योगा गर्ने। योगा भनेको के हो? के हो योगा भनेको?
एक्सर्साइज।
एक्सर्साइज गर्ने, पर्याप्त मात्रामा सुत्ने, अनिदो नबस्ने, मलाई के हो,
एक्सर्साइज हो योगा भन्ने। बिहान बिहान गर्नुपर्छ। यहाँ देउडा आउने देउडा
आफूलाई विश्वास लाग्ने व्यक्तिसँग कुरा गर्ने, मनका कुरा सबै विश्वास लाग्नेसित, बेपाइसित गर्न भएन, आफ्ना
सबै गर्नु पर्यो।
विश्वास लाग्नेसँग।
कुरा कतै डुब्दैन भने त्यससित सबै मना लागेको कुरा यति गर्ने,
कहिले रुनी कहिले हँसाउने त्यो त हुन पर्यो।
ध्यान गर्ने, भगवानको जप तप गर्ने, आफूलाई खुसी लाग्ने अर्थात् मनपर्ने कुराहरू गर्ने,
आफ्नो मन बाहेक कोही छैन, फेरि नगरे
आफूलाई सकेसम्म व्यस्त राख्ने प्रयास गर्ने, काम छैन भने त अर्का कुरा काटेर नबस्ने, बरु गएर बारीमा गएर झार बोक्ने, शारीरिक क्रियाकलापमा संलग्न हुने अरे है उपायहरूमा।
एउटा
पर्याप्त मात्रामा सुत्नुपर्छ, धेरै मात्रामा सुत्ने, अनिदो नबस्ने, सबल पक्ष पत्ता लगाई उजागरण गर्नु सक्नुपर्छ।
त्यो काउसे लाएर न कुम्ची लाएर।
के भएर मलाई यस्तो भएको भन्ने पत्ता लगाएर त्यसको उजागरण भन्नाले त्यसको निर्मूल पार्ने जति प्रयास गर्नु सक्नुपर्छ। शारीरिक क्रियाकलापमा संलग्न हुनुपर्छ। शारीरिक क्रियाकलाप भन्ने कुरो अब बुझ्नु होला आफ्नो शरीरको।
साथीहरू, आजको छलफल, आजको विषयवस्तु त हेरिसक्नुभयो यहाँहरूले। आजको विषयवस्तुबाट यहाँहरूलाई पनि केही न केही जानकारी पुगेको छ भन्ने मैले आशा राखेको छु। केही न केही विषय हजुरहरूले सिक्नुभएको छ, सिक्नुहुनेछ। जसले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूले मानसिक रोग सम्बन्धी केही जानकारी प्राप्त गर्नुभयो भन्ने आशा राखेको छु। अनि साथीहरू, अब चाहिँ म घरतिर जाँदैछु। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो र जे जस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। साथीहरू, भिडियो राम्रो बनाउन नजाने तापनि, राम्रो बोल्न, राम्रो भिडियो बनाउन नजाने तापनि केही प्रयास र सम्झनाको लागि भए पनि यो भिडियो बनाएको छु। र साथीहरू, आजलाई यो भिडियो यति नै। फेरि अर्को भिडियोमा सबैजनालाई भेटौँला। अहिलेलाई सबैजनालाई बाई बाई। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। Bye bye.